सन्देशमूलक फिल्म छ हैन। यसबाट विद्यार्थीहरूले शिक्षकप्रति हुने उत्तरदायी के हो भन्ने कुरो प्रश्न पारेको छ। खुसी लाग्यो, राम्रो छ फिल्म।
समाजलाई दिने कुरा, विद्यार्थीलाई दिने कुराहरू त्यहाँ त्यो लेसन त्यो हेर्न आउने जति पनि दर्शकहरूले चाहिँ त्यो कुरा सिकेर जान्छन्।
एकपटक हेराउनुपर्छ र विद्यार्थीहरूले शिक्षकहरूलाई गर्नुपर्ने व्यवहारिक कुराहरू चाहिँ यहाँ सिक्न पाउनुहुनेछ। उहाँ त एकदमै उदाहरणीय व्यक्तित्व हो, उहाँ जस्ता धेरै व्यक्तित्व हाम्रो समाजमा आवश्यकता छ, अझै जन्मनुपर्छ।
म सबै टिचर, स्टुडेन्ट्स, आमा बुबा सबैजनालाई यो फिल्म हेर्नुहोस् भनेर सजेस्ट गर्न चाहन्छु।
समग्रमा चाहिँ एउटा यो चाहिँ अत्यन्तै इन्सपायरिङ स्टोरी चाहिँ मैले फिल गरेँ।
यहाँलाई कस्तो लाग्यो त आजको चलचित्र?
राम्रै लाग्यो।
आजको चलचित्र यहाँलाई कस्तो लाग्यो आमा?
एकदम राम्रो लाग्यो, एकदम खुसी लाग्यो हेरेर।
अशोक भाइको एक्टिङ तपाईँलाई कस्तो लाग्यो?
कस्तो राम्रो लाग्यो नि, बच्चादेखिको अब हेरेको होइन, यी दमक त हो।
तपाईँलाई आजको चलचित्र कस्तो लाग्यो?
चलचित्र राम्रो छ, विद्यार्थीहरूको लागि चाहिँ अझ राम्रो छ।
म फेरि पनि एउटा प्रश्न गर्न चाहे, यो चलचित्रमा चाहिँ शिक्षक र विद्यार्थीको सम्बन्धलाई जोडेको छ, कि सबै विद्यार्थीहरूले यो चलचित्र हेर्न आवश्यक छ त?
सम्पूर्ण विद्यार्थी तथा शिक्षक साथै अभिभावकज्यूहरूलाई पनि हेर्न आवश्यक जस्तो लाग्छ मलाई।
अनि अशोक दर्जीको एक्टिङ यहाँलाई कस्तो लाग्यो त?
राम्रै छ, उसको स्वर, कला, गला राम्रै छ।
नमस्कार म्याम, आजको चलचित्र कस्तो लाग्यो त?
एकदम राम्रो लाग्यो, शिक्षक र विद्यार्थीको बारेमा एकदम राम्रो।
हुन्छ, तपाईँलाई कस्तो लाग्यो?
आजको चलचित्र एकदम रमाइलो लाग्यो।
आजको चलचित्र तपाईँलाई कस्तो लाग्यो?
मलाई एकदम राम्रो लाग्यो।
के विद्यार्थीहरूले यो चलचित्र हेर्न आवश्यक छ त?
आवश्यक छ, एकदम आवश्यक।
किन खुलाइदिनु?
शिक्षक र विद्यार्थी बीच कस्तो सम्बन्ध हुन्छ भन्ने कुरो चाहिँ यहाँ देखाएको छ कि, त्यही भएर।
एकदम। तपाईँ पनि शिक्षक हो है, के यो विद्यार्थीहरूले यो चलचित्र हेर्न आवश्यक छ त?
एकदमै विद्यालय, विद्यार्थी, शिक्षकहरूले हैन, अभिभावकले सबैले हेर्ने खालको चलचित्र।
यो चलचित्रमा चाहिँ शिक्षक र विद्यार्थीको सम्बन्ध जोडेको छ, यो सम्बन्ध कतिको गहिरो छ यहाँ खुलाइदिनु।
हैन, शिक्षक र विद्यार्थीको सम्बन्ध भनेको नङ र मासुको सम्बन्ध हो हैन, त्यो सम्बन्ध सधैँ रहिराख्नुपर्छ भन्ने देखाइएको छ।
धन्यवाद।
राम्रो छ, एकदम सन्देशमूलक फिल्म छ।
यहाँलाई आजको चलचित्र कस्तो लाग्यो?
अत्यन्तै राम्रो छ, मार्मिक पनि छ है, र शिक्षकहरूलाई सम्मान गर्नुपर्छ भन्ने आशयको पनि छ। साथसाथै विद्यार्थीहरूलाई शिक्षकले चाहे पनि बनाउन सक्छ भन्ने म्यासेज पनि दिएको छ। हस्।
विद्यार्थीहरूलाई के सन्देश दिन चाहनुहुन्छ त तपाईँ?
विद्यार्थीहरूलाई एउटा नैतिक शिक्षा यसले प्रदान गरेको छ। त्यसो हुँदा कुनै पनि अप्ठ्यारोमा परेकाहरूलाई र चाहिँ त्यसमा पनि आफ्ना गुरुहरूप्रति सम्मान गर्नुको लागि यसले चाहिँ पाठ सिकाएको छ।
हामीले अहिलेका जेनजीका नयाँ नयाँ विद्यार्थीहरू छन्, यसमा अनेकौँ किसिमका विद्यार्थीहरू पनि पढ्छन्, के गुरुलाई कतिको सम्मान दिनु आवश्यकता छ भनेर तपाईँ के भन्न चाहनुहुन्छ?
अनि गुरु भनेको विष्णु हो, गुरु भनेको ब्रह्मा हो र गुरु भनेको एउटा मार्गदर्शक हो। त्यसो हुँदा गुरुलाई सम्मान दिनुपर्छ भन्ने चाहिँ यो सवालमा त कोही कसैको दुई मत हुँदैन। त्यसो हुँदा सबै विद्यार्थीहरूलाई त्यही प्रकारको शिक्षा दिनुपर्छ भन्ने मलाई लाग्छ।
यहाँलाई कस्तो लाग्यो आज?
एकदम धेरै राम्रो लाग्यो, सबैजना आएर हेरिदिनु होला, एकदम मन छुने खालको छ, राम्रो लाग्यो एकदम।
अशोक दर्जीको एक्टिङ चाहिँ तपाईँलाई कस्तो लाग्यो?
हजुर एकदम राम्रो छ, हाम्रो झापाको भाइको।
तपाईँलाई कस्तो लाग्यो त सर आज?
एकदम राम्रो लाग्यो। हाम्रै ठाउँको हाम्रो भाइ जो हामीसँगै सानो हुँदाखेरि हाम्रै स्कुल अगाडि आएर यसो हामीले सहयोग गर्थ्यौँ, आज यो स्थितिमा पुग्नुभयो। यो सन्देशमूलक फिल्म छ होइन, यसबाट विद्यार्थीहरूले शिक्षकप्रति हुने उत्तरदायी के हो भन्ने कुरो प्रश्न पारेको छ। खुसी लाग्यो, राम्रो छ फिल्म।
अशोक दर्जी एउटा सानो बच्चादेखि यत्रो ठुलो स्थानमा पुर्याउँदा टङ्कलाई के भन्न चाहनुहुन्छ?
उहाँ त झन् उहाँको एउटा प्रेरणाको मूर्ति हुनुहुन्छ र उहाँले जुन यो ठाउँमा पुर्याउनु भयो हामी उहाँलाई सल्युट गर्छौँ।
धन्यवाद यहाँलाई। नमस्कार सर।
नमस्ते नमस्ते।
आजको चलचित्र तपाईँलाई कस्तो लाग्यो?
साह्रै राम्रो लाग्यो। यो त साह्रै व्यवहारिक, एकदमै उत्साह दिने, शिक्षा दिने, बडो प्रभावित भयो यो चलचित्रदेखि चाहिँ।
यहाँ रहेका विद्यार्थीजनहरूमा तपाईँ के सन्देश दिन चाहनुहुन्छ?
एकपटक हेराउनुपर्छ र विद्यार्थीहरूले शिक्षकहरूलाई गर्नुपर्ने व्यवहारिक कुराहरू चाहिँ यहाँ सिक्न पाउनुहुनेछ। सबैजनाले मिलेर विद्यार्थीलाई लिएर यस चलचित्र देखाउँ एकचोटि चाहिँ।
यो चलचित्रको प्रमुख सिद्धान्त चाहिँ के रहेको छ जस्तो लाग्छ तपाईँलाई?
दुःख गर्नुपर्छ, मेहनत गर्नुपर्छ, त्यसपछिबाट आफ्नो शिक्षाको महत्त्वलाई पनि बुझ्न सकिन्छ र विशेष गरी आफ्नो गुरुहरूप्रति कस्तो व्यवहार दर्शाउनुपर्छ भन्ने कुराहरू चाहिँ यस चलचित्रबाट हामीले पाउन सक्छौँ।
एकदमै प्रेरणादायी एक अशोक दर्जी पनि हुनुहुन्छ, उहाँलाई यत्रो ठुलो स्थानमा पुर्याउने टङ्क बुढाथोकीलाई तपाईँ के भन्न चाहनुहुन्छ?
होइन, उहाँ त एकदमै उदाहरणीय व्यक्तित्व हो। उहाँ जस्ता धेरै व्यक्तित्व हाम्रो समाजमा आवश्यकता छ, अझै जन्मनुपर्छ र अशोक जस्ता धेरै भाइ बहिनीहरूलाई उचित ठाउँमा पुर्याउन सक्नेछौँ हामी त्यस्ता व्यक्ति आयो भने।
यहाँलाई आजको मुभी कस्तो लाग्यो?
एकदमै राम्रो।
तपाईँलाई यो मुभी कसले हेर्नु भनेर उत्साहित गर्यो?
मलाई उत्साहित भन्दा पनि ट्रेलरले एज अ टिचर मलाई एकदमै धेरै इन्सपायरिङ लाग्यो। त्यही भएर म सबै टिचर, स्टुडेन्ट्स, आमा बुवा सबैजनालाई यो फिल्म हेर्नुहोस् भनेर सजेस्ट गर्न चाहन्छु।
तपाईँ कुन स्कुलबाट हुनुहुन्छ?
म इन्सपायरिङ स्कुल दमक वानमा छ।
एज अ टिचर तपाईँले यहाँ रहनुभएका सम्पूर्ण स्टुडेन्ट्समा के सन्देश पुर्याउन चाहनुहुन्छ?
सबैभन्दा सुरुमा स्टुडेन्ट्सले आफू को हो र आफ्नो कर्तव्य के हो त्यो जान्नुपर्ने हुन्छ। उहाँहरूको लागि टिचरहरू कति धेरै खटिरहनु भएको छ, टिचरहरूले उहाँहरूको फ्युचरको लागि कति धेरै गरिराख्नु भएको छ भनेर उहाँहरूले बुझ्नुपर्ने हुन्छ। यो फिल्मले एकदमै धेरै राम्रो सन्देश दिएको छ। म सबैजना स्टुडेन्ट इन्क्लुडिङ मेरो स्टुडेन्टहरूलाई पनि यो फिल्म हेर्न सजेस्ट गर्छु। एकदमै धेरै राम्रो प्रस्तुत गर्नुभएको छ, त्यसको लागि टङ्क सरलाई एकदमै धेरै धन्यवाद दिन चाहन्छु। साथै कलाकार भाइ अशोक दर्जी तथा एआर भाइलाई पनि एकदमै धेरै धन्यवाद दिन चाहन्छु।
हुन्छ, धन्यवाद म्याम।
टङ्क सरले जुन तरिकाले एउटा सडकबाट बच्चालाई उठाएर त्यहाँसम्म पुऱ्याउनु भयो, जुन काम चाहिँ हामीले पनि गरिरहेको छौँ, एउटा बच्चालाई शिक्षा दिने काम गरिरहेको छौँ। म पनि एउटा शिक्षण पेसामा छु होइन, र हामीले होला डक्टर इन्जिनियर नानीहरूले भए होला, अब उनीहरूसँग त आमाबाबुको पनि साथ सपोर्ट हुन्छ, तर एउटा बच्चा जसलाई समाजको पनि साथ सपोर्ट थिएन, आमाबाबु पनि एकदमै अब फाइनेन्सियली विक हुन्थ्यो, त्यस्तो नानीलाई त्यो कलालाई चिनेर चाहिँ टङ्क सरले एउटा माटोबाट उठाएर चाहिँ आकाशमा पुऱ्याउनु भएको छ। त्यो कुरा आज यहाँ हामीले त त्यो स्कुलबाट गइसकेपछि त्यति सुनेको थिएनौँ, देखाएको थिएनौँ, तर आज यहाँ पर्दामा देख्दाखेरि चाहिँ साह्रै खुसी लाग्यो।
आफैलाई पनि कतिको गौरव महसुस भइरहेको होला तपाईँलाई। अब भने यहाँ रहनुभएका सम्पूर्ण विद्यार्थीमा के सन्देश दिन चाहनुहुन्छ?
फिल्ममा चाहिँ विद्यार्थीलाई कस्तो एउटा इन्सपिरेसनको पाटो देखाएको छ भने एउटा स्टुडेन्ट लाइफको बारेमा पनि देखाएको छ, how to respect the teachers होइन, आफ्नो शिक्षकहरूले आफूलाई के गरिरहेछ भन्ने कुराको पनि लेसन पाउनुहुन्छ उहाँले, र साथैमा आफूसँग भएको कला र हाम्रो अभिभावकले हाम्रो टिचर्सहरूले चाहिँ बच्चा बच्चीको विकास नै सोचेको हुन्छ र त्यसलाई चाहिँ हामीले कुनै कुनै स्टेपहरूमा अलिकति बुझ्न सकेका हुँदैनौँ भन्ने कुरा पनि यो फिल्मबाट चाहिँ बच्चा बच्चीले बुझ्छन् र सबै अभिभावकहरूले चाहिँ बच्चा बच्चीलाई ल्याएर एकचोटि देखाइदिए चाहिँ आफ्नो कला मार्फत पनि हामी अगाडि बढ्न सक्छौँ, पठन पाठन साथमा लिएर, र भोलिको दिनमा आफ्नो कलाबाट अरूलाई पनि एउटा इन्सपायर गरेर चाहिँ हामीले हाम्रो गुरुवर्गलाई पनि केही दिन सक्छौँ भन्ने कुरा पनि देखाएको छ। त्यसले गर्दाखेरि बच्चा बच्चीलाई स्पेसली यसले एउटा केही सिक दिन्छ भन्ने कुरा म भन्न चाहन्छु।
हुन्छ, धन्यवाद सर। आजको चलचित्र तपाईँलाई कस्तो लाग्यो?
एकदमै राम्रो लाग्यो। सेकेन्ड पार्ट चाहिँ अझै बढी इमोसनल रहेछ। सेकेन्ड पार्टले चाहिँ एकदमै धेरै टच गर्यो।
यहाँले यस चलचित्र हेरेर के शिक्षा प्राप्त गर्नुभयो?
यसमा चाहिँ अब धेरै अप्स डाउन छ होइन। एउटा बालकको कसैको सपोर्टले चाहिँ एउटा बालकको लाइफ कसरी ट्रान्सफर्म हुनसक्छ भन्ने पनि जनाउँछ र त्यसै विद्यार्थी र शिक्षकको सम्बन्ध कस्तो हुनुपर्छ, कस्तो रहनुपर्छ भन्ने पनि जनाउँछ। र समग्रमा चाहिँ एउटा यो चाहिँ अत्यन्त इन्सपायरिङ स्टोरी चाहिँ मैले फिल गरेँ।
यो चलचित्रबाट चाहिँ मैले पनि के सन्देश प्राप्त गरेँ भन्दा चाहिँ नेभर फर्गेट your roots भनेर चाहिँ हामीले यसबाट सन्देश प्राप्त गर्न सक्छौँ। अब यही सिद्धान्तलाई तपाईँले लिएर विद्यार्थीमाझ के सन्देश दिन चाहनुहुन्छ?
साँच्चै नै हामीले हाम्रो धरातल के हो भन्ने कुरा कहिले पनि बिर्सनु हुँदैन होइन। हामी जति नै माथि पुगे पनि टेक्ने जमिनमै हो, त्यो टेक्ने जमिन चाहिँ कहिले भुल्नु हुँदैन। यो कुरा चाहिँ म मेरा विद्यार्थीलाई पनि दिन चाहन्छु। र आज चाहिँ हामी दमकका सम्पूर्ण प्राइभेट बोर्डिङका टिचर्सहरू, प्याब्सनका प्रिन्सिपल फाउन्डरहरू आज आएका थियौँ र विभिन्न विद्यालयबाट शिक्षकहरू पनि आउनुभएको थियो। यो चाहिँ हाम्रो लागि पनि हामीले विद्यार्थीहरूको लागि एउटा सिकाउने मोरल लेसनको रूपमा पनि हामीले चाहिँ लिएका छौँ।
हुन्छ, धन्यवाद सर।
नमस्ते।
तपाईँ एज अ टिचर तपाईँ आफ्ना विद्यार्थीहरूलाई यो चलचित्र मार्फत के शिक्षा प्रदान गर्न चाहनुहुन्छ?
यो चलचित्रले विद्यार्थीहरूलाई स्टडियस हुनुपर्छ, डिसिप्लिनमा बस्नुपर्छ भन्ने कुरा र त्यति हुँदाहुँदै पनि कोही कोही विद्यार्थीहरू चाहिँ डिसिप्लिन हुन्छन्, तर पछि महसुस गरेर उनीहरूले आफ्नो अध्ययनको पाटोलाई अगाडि बढाएका छन्। अर्को कुरा यसमा जातको कुरा पनि आएको छ। परिवारले जातको कारणले आफ्नो छोरीको इच्छाअनुसार मर्म नबुझेर पछि पश्चाताप गरेको कुराहरू पनि त्यसमा यो फिल्ममा छ। अनि अन्तिममा एउटा इन्स्ट्रक्टिभ आएको छ हैन, समाजलाई दिने कुरा, विद्यार्थीलाई दिने कुराहरू त्यहाँ त्यो लेसन त्यो हेर्न आउने जति पनि दर्शकहरूले चाहिँ त्यो कुरा सिकेर जान्छन्।
यो मुभीबाट तपाईँले मन बिनाको धन ठुलो कि धन बिनाको मन ठुलो जस्तो महसुस भयो तपाईँलाई?
यसमा दुवै कुरा छ, तर मन नै ठुलो भन्ने कुरालाई चाहिँ उजागर गरेको छ यसले।
फेरि पनि म अर्को प्रश्न सोध्न चाहे, हामीले यो चलचित्र मार्फत चाहिँ शिक्षक र विद्यार्थीको कस्तो सम्बन्ध हुनुपर्छ? गुरु भनेका हाम्रा विष्णु, ब्रह्मा, महेश सबै हुन् र अब विद्यार्थीले चाहिँ गुरुतर्फ आफ्नो के कस्तो कर्तव्य दिन आवश्यक छ त?
गुरुले चाहिँ विद्यार्थीलाई जहिले पनि पोजिटिभली नै हेरेको हुन्छ, तर विद्यार्थीको त्यो कच्चा सोच परिपक्वता नभएको कारणले उनीहरूले चाहिँ अलिकति नेगेटिभ व्यवहार गरेका हुन्छन्। तर पछि जब रियालिटी बुझ्छन्, बुझेपछि चाहिँ उनीहरू रिभर्स भएर आउँछन् र अनि गुरु भनेको त यस्तो रहेछ, ट्रिनिटी अफ गडेज रहेछ भन्ने कुरा बुझेर उनीहरूले त्यो व्यवहार गर्छन्। त्यहाँनिर अशोक दर्जी लगायतको त्यो विद्यार्थीको लिडिङ त्यो फिगरहरूले चाहिँ त्यसरी सपोर्ट गरेको कुराहरू त्यो फिल्ममा देखाइएको छ।
हुन्छ, धन्यवाद सर यहाँलाई। आजको समग्रमा हामीले विभिन्न शिक्षकदेखि लिएर विभिन्न दर्शकबिनहरूमा केही प्रतिक्रियाहरू लियौँ र सम्पूर्णको प्रतिक्रिया चाहिँ एकदमै सकारात्मक आएको छ। यदि तपाईँलाई पनि मन बिनाको धन ठुलो कि धन बिनाको मन ठुलो भन्ने प्रश्नको जिज्ञासा रहेको छ भने यो चलचित्र अवश्य पनि हेर्नुहोला। धन्यवाद।